ल, आजको टपिक हाम्रो के हुन्छ? Blood vessels. Blood vessels of heart. Blood vessels of हार्टमा number एमा तपाईँको फर्स्टमा के भयो त? भेनेकाभा। भेनेकाभा हेर्नुहोस्, यो भेनेकाभाले के गर्यो त भन्दाखेरि के भन्ने त यो भेनेकाभा कुन कुन भेनेकाभा आउँछ यहाँ त? दुईटा, एउटा सुपेरियर प्लस के भन्ने त यो इन्फेरियर, इन्फेरियर भेनेकाभा। ल, अब यो के भयो? यहाँ के के लेख्नु पर्यो त अब? सुपेरियर भेनेकाभा, आवाज आयो पंखाको। ल, सुपेरियर भेनेकाभाले के गर्छ? Superior vena cava collects deoxygenated blood from upper parts of body and inferior vena cava collects deoxygenated blood from lower parts and both deposit into right auricle. ल, यहाँ हेर्नुहोस्, यो भेनेकाभाले के गर्छ हेर्नुहोस्। यो भेनेकाभा दुईटा हुन्छ, यो माथिकोलाई के भन्छ? सुपेरियर भेनेकाभा, र यो तलकोलाई के भन्छ हामी त? इन्फेरियर भेनेकाभा। त सुपेरियर भेनेकाभाले के गर्छ? सुपेरियर भेनेकाभाले के गर्छ? तपाईँको हाम्रो बडीको यो माथिको पार्ट्सबाट, यो सोल्डरभन्दा माथिको पार्ट्सबाट कस्तो ब्लड बोक्छ त? डिअक्सिजनेटेड ब्लड सबै कलेक्सन गर्छ र कलेक्सन गरेर कहाँ दिन्छ त? यो राइट अरिकल्समा। अनि यो तपाईँको के भयो त? इन्फेरियर भेनेकाभाले के गर्छ? हाम्रो यो चेस्ट रिजनभन्दा तलको पार्टबाट डिअक्सिजनेटेड ब्लड के हुन्छ त? कलेक्सन गरेर कहाँ डिपोजिट गर्छ त? यहाँ गर्छ। यानि कि यो सुपेरियर भेनेकाभाको ओपनिङ मैले यो गरेँ, यो इन्फेरियर भेनेकाभाको ओपनिङ के भयो त? यो भयो।
सुपरियर भेनेकावाले कस्तो ब्लड बोक्छ त? कस्तो ब्लड बोक्यो यसले? इम्प्योर। कुन ब्लड बोक्यो यसले त? इम्प्योर अथवा यसलाई के भन्छ हामी त? डिअक्सिजनेटेड। इम्प्योर अथवा डिअक्सिजनेटेड के भन्ने त? ब्लड। यो पनि के भयो त यहाँ? डिअक्सिजनेटेड ब्लड। सुपेरियरले माथिबाट र इन्फेरियरले के हुन्छ? तलको पार्टबाट कस्तो ब्लड बोकेर ल्याउँछ त? डिअक्सिजनेटेड। अब डिअक्सिजनेटेड ब्लड भनेको के त? जुन ब्लडमा अक्सिजन नभएको, यानि कि अक्सिजन नभएको ब्लडलाई के भन्छ हामी त? डिअक्सिजनेटेड अथवा के भन्ने त? इम्प्योर। यो सुपेरियर र इन्फेरियर भेनेकावाले के गर्छ त? डिअक्सिजनेटेड ब्लड के हुन्छ त? ल्याउने काम गर्छ र कहाँ डिपोजिट गर्छ त? यो राइट अरिकल्समा। ठिक छ। त्यसपछि अर्को हेर्नुहोस्, त्यसपछि कुरा गर्नुहोस् अब के भन्दाखेरि त यो अब पल्मोनरी भेन, पल्मोनरी भेन यो पनि दुईटा छ, right and left, right and left pulmonary vein, right and left pulmonary vein। ल अब यो पल्मोनरी भेन यहाँ हेर्नुहोस्, यसले पनि ब्लड के गर्छ भन्दाखेरि यो भयो लेफ्ट लङ्सबाट, कुन लङ्सबाट? लेफ्ट लङ्सबाट। र यो भनेको तपाईँको कुन लङ्सबाट त? राइट लङ्सबाट। राइट पल्मोनरी भेनले राइट लङ्सबाट र लेफ्ट पल्मोनरी भेनले के भन्ने त? लेफ्ट लङ्सबाट। कस्तो रगत ल्याउँछ यहाँ हेर्नुहोस्, कस्तो ब्लड जान्छ भित्र, यानि कि के भन्ने त यो प्योर ब्लड। कुन ब्लड त यो? Pure blood. Pure blood भनेको के भन्ने त? अक्सिजन भएको ब्लडलाई के भन्ने? प्योर ब्लड भन्ने। त लेफ्ट पल्मोनरी भेनले लेफ्ट लङ्सबाट प्योर ब्लड बोकेर आउँछ र राइट पल्मोनरी भेनले के हुन्छ त? राइट लङ्सबाट शुद्ध रगत यानि कि अक्सिजनेटेड ब्लड के हुन्छ त? ल्याएर कहाँ डिपोजिट गर्छ त? यो लेफ्ट अरिकल्समा। यो दुइटाको ओपनिङ यहाँ भयो, यसको ओपनिङ यो भयो, यसको ओपनिङ के भयो त? यो भयो। त पल्मोनरी भेनले के गर्दो रहेछ? लङ्सबाट अक्सिजनेटेड ब्लड बोकेर कहाँ ल्याउँछ त? लेफ्ट अरिकल्समा ल्याउँछ। त्यही लेख्छौँ हामी, Both right and left pulmonary vein deposits pure blood from कहाँबाट? From lungs to कहाँ त? लेफ्ट टु लेफ्ट के भन्ने त यो अरिकल। ल एउटा कुरा बुझ्नु होला, सुपरियर र इन्फेरियर भेनेकावा र राइट र लेफ्ट पल्मोनरी भेनले के हुन्छ त? हार्टमा ब्लड ल्यायो। कसले गर्यो त यो? भनेपछि हार्टमा ब्लड ल्याउने काम कसले गर्यो? कुन कुन ब्लड भेसलले गर्यो? हार्टमा ब्लड ल्याउने काम कसले गर्छ?
Superior vena cava, inferior vena cava र right and left pulmonary vein.
हो, यो चारवटा तपाईँको भेनहरू यानि कि भेनेकावा र पल्मोनरी भेन दुइटै मिलेर हाम्रो शरीरबाट के गर्यो त? रगत ल्यायो। कहाँ त? हाम्रो हार्टमा ल्यायो। फरक यो दुइटामा के छ? यो भेनेकावाले चाहिँ कस्तो रगत ल्यायो त? इम्प्योर, अक्सिजन नभएको रगत ल्यायो। तर पल्मोनरी भेनले कस्तो रगत ल्यायो त? प्योर ब्लड, यानि कि के भयो त? अक्सिजनेटेड ब्लड बोकेर ल्यायो। त यो दुइटाले के हुन्छ? हार्टमा ब्लड ल्याउने काम गर्यो। अब निकाल्ने काम कसले गर्छ हेर्नुहोस्। अब निकाल्ने काम कसले गर्यो भन्दाखेरि के भन्ने त यो सीमा अब लेख्नुहोस् पल्मोनरी आर्टरी, पल्मोनरी आर्टरी। अब पल्मोनरी आर्टरी दुईटा छ, राइट र लेफ्ट। यो पनि के छ तपाईँको? राइट एन्ड के भन्ने त यो लेफ्ट। राइट र लेफ्ट पल्मोनरी आर्टरीले के गर्छ हेर्नुहोस्। अब यसले के गर्छ?
यसले तपाईँको हेर्नुहोस्, यो राइट पल्मोनरी आर्टरी र लेफ्ट यो दुइटैको ओपनिङ कहाँ छ हेर्नुहोस् त। यो राइट भेन्ट्रिकलमा छ कि छैन? राइट भेन्ट्रिकलबाट हेर्नुहोस्, यहाँबाट ब्लड यहाँ आयो त राइट भेन्ट्रिकलबाट यसले के गर्छ त? इम्प्योर ब्लड लिएर कहाँ जान्छ त? लङ्समा जान्छ। कहाँ जान्छ त यो? लङ्समा। यानि कि पल्मोनरी आर्टरी it carry, यानि कि it carry impure blood from right ventricle, from के भन्ने त यो? From right, carry impure blood from right ventricles and deposits to lungs for के भन्ने, के को लागि लङ्समा लग्यो त्यसले त? फोर के भन्ने त यो? प्युरिफिकेसन। फोर के त? प्युरिफिकेसन। अब यो पल्मोनरी आर्टरीले यो गर्यो त यसले के गर्यो त? यो अब रगत यसले के हुन्छ त? बाहिर, यसले बाहिर निकाल्यो। हेर्नुहोस्, ल्यायो यो दुइटाले, निकाल्ने काम यसले गरेको होइन। यो तपाईँको यो लेफ्ट भयो भने यहाँ कहाँ त? यो लङ्समा जान्छ कि जाँदैन? यो कुन लङ्समा गयो? लेफ्ट लङ्समा गयो। केमा गयो त यो? लेफ्ट लङ्समा जान्छ। लेफ्ट लङ्समा कस्तो ब्लड गयो त? इम्प्योर ब्लड गयो। लङ्समा किन गयो त? त्यो इम्प्योर ब्लडलाई प्योर बनाउन, यानि कि अक्सिजन लिनको लागि, अक्सिजनसँग मिक्स गर्नको लागि यो पल्मोनरी आर्टरीले के गर्यो त? लङ्समा लग्यो। लेफ्ट पल्मोनरी आर्टरीले लेफ्ट लङ्समा लग्यो र राइट पल्मोनरी आर्टरीले कहाँ लग्यो तपाईँको? राइट लङ्समा लान्छ। के को लागि त? प्युरिफिकेसन। कार्बन डाइअक्साइड भएको ब्लड कार्बन डाइअक्साइड लङ्समा छोडिदिन्छ। त्यो ब्लडमा के हुन्छ तपाईँको? अब के कम्बाइन गर्छ त? अक्सिजन कम्बाइन गर्छ। त्यो काम कसले गर्यो त? यो पल्मोनरी के भन्ने त? आर्टरी। अब अर्को हेर्नुहोस्, अब डीमा के भयो त? यो अरोटा, के भन्ने त यो? अरोटाले के गरे हेर्नुहोस्, अरोटाले के गर्छ? क्यारी कस्तो blood? Carry pure blood, carry pure blood from left ventricle to different parts of body. ल त यो इम्पोर्टेन्ट जम्मा कतिवटा? चारवटा तपाईँको four types of blood vessels are there in our human heart, and these four blood vessels, they carry what? Some of them they carry blood towards heart and some of them they carry blood away from heart. त हार्टमा ल्याउने काम दुईटाले गर्यो, भेनेकावा र पल्मोनरी भेनले। लैजाने काम कसले गर्यो? पल्मोनरी आर्टरी र के भन्ने त यो? आरोटाले। त कतिले ल्याउँछ, कतिले के हुन्छ तपाईँको ब्लड बाहिर लैजान्छ। तर कसैले प्योर ल्यायो, कसैले इम्प्योर लग्यो, कसैले इम्प्योर ल्यायो प्योर लग्यो। यसरी के हुन्छ तपाईँको चार टाइप्सको ब्लड भेसल्स हार्टबाट के गर्छ त? ल्याउने र ब्लड के छ कि त लैजाने काम गर्छ। र अर्को पनि थियो तपाईँको, मैले भनेको थिएँ यो कोरोनरी आर्टरी र कोरोनरी भेन पनि भनेको थिएँ मैले, अस्ति नै लेखाइसकेको थिएँ, फर्स्टकै लेक्चरमा हेर्नु होला। कोरोनरी आर्टरीले के गर्छ? हार्टको मसल्समा ब्लड के गर्छ तपाईँको? प्योर ब्लड सप्लाई गर्छ। कोरोनरी भेनले के गर्छ? हार्टको मसल्सबाट इम्प्योर ब्लड कलेक्सन गरेर यही सुपेरियर र इन्फेरियर भेनेकावासँग जोडिएर तपाईँको फेरि कहाँ आउँछ त? राइट अरिकल्समा आउँछ। त कोरोनरी आर्टरीले के गर्यो? प्योर ब्लड हार्टको मसल्समा सप्लाई गरिदियो। कोरोनरी भेनले के गर्यो? इम्प्योर ब्लड मसल्सबाट कलेक्सन गरिदियो। यो दुइटा पनि के हो त? ब्लड भेसल्सहरू छ, जुन हामीले अस्ति नै मोर्फोलोजी पढ्दाखेरि हामीले ब्रान्च जुन बनाएको थियो त्यो ब्रान्चकै नाम थियो कोरोनरी आर्टरी एन्ड के त? Coronary van. ल यहाँसम्म क्लियर छ कि छैन आदित्य? आदित्य प्रसाद, खुसी आचार्य,
हजुर सर।
बुझ्नुभयो? ब्लड भेसल्स भनेको हार्टमा कति टाइपको रहेछ त? जम्मा चारवटा टाइपको ब्लड भेसल्स होइन?
हजुर।
हो, त्यो मध्ये कतिले हार्टमा ब्लड ल्याउँछ भने कतिले के हुन्छ त, हार्टबाट ब्लड के हुन्छ, बाहिर लैजान्छ है त। यो कुराहरू चाहिँ अलिकति बुझ्नु होला। ब्लड भेसल्सहरू कुन कुन हार्टमा जोडिएको छ भन्यो भने यो चारवटाको नाउँ लेख्नु होला। र अस्ति हामीले कोरोनरी आर्टरी र कोरोनरी भेनको बारेमा अस्ति नै फर्स्ट लेक्चरमा हामीले पढिसकेका हो, त्यो पनि हेर्दै गर्नुहोस्। ल, लेखिसक्नु भयो कि लेख्नुहुन्छ? भर्खर अब सुरु गर्नुहुन्छ? लेखिसक्नु भयो कि लेख्नुहुन्छ, सुरु गर्नुहुन्छ अब?
Okay sir.
एकछिन सर, लेख्दैछु।
लेख्छु।
ल ल, लेख्नुहोस्, फास्ट लेख्नुहोस् है। आज यो सकेर हामीले ब्लड सर्कुलेसन हार्टबाट कसरी हुन्छ त्यो पनि पढ्छौँ। ल, छिटो लेख्नुहोस्। ल, भयो भने भन्नु होला है सकेपछि।
ल, सकिसक्यो?
एकछिन सर।
कति एकछिन? छिटो लेख्नु त, फास्ट है, ढिलो भयो। बाई। ल, मेटाउला होइन? ल, अब सुन्नुहोस्, अब हाम्रो टपिक के छ त? Blood circulation, blood circulation, blood circulation through human heart, through human heart. ल हेर्नुहोस्, अब हाम्रो हार्टबाट ब्लड कहाँ कहाँबाट आउँछ र कसरी जान्छ, कुन कुन बाटोबाट, हेर्नुहोस्, राम्रोसँग सुन्नु होला। सबैभन्दा पहिलो कुरा तपाईँको सुपेरियर र इन्फेरियर भेनेकावा, मैले अघि पनि भनेको थिएँ, सुपेरियर र इन्फेरियर भेनेकावाले हाम्रो शरीरको प्रत्येक पार्टहरूबाट, from whole parts of our body, यसले के गर्दो रहेछ, कस्तो रगत ल्याउँछ भन्दाखेरि के भन्ने त्यसलाई? इम्प्योर ब्लड। कुन ब्लड ल्याउँछ यसले? Impure blood from whole parts of our body. Upper part र लोवर पार्टबाट रगत कहाँ ल्याउँछ त? यो रगत कहाँ ल्यायो त? राइट अरिकल्स र लेफ्ट अरिकलमा आउँछ, यहाँ आउँछ यो रगत। ल हेर्नुहोस्, भनेपछि यो दुइटैले कहाँ? राइट अरिकल्समा रगत ल्यायो। त्यसपछि यहाँ एउटा जुन भाल्भ हुन्छ, यो भाल्भ यहाँ के भयो त अब? ओपन। यो भाल्भ ओपन भएपछि यहाँबाट रगत कहाँ? यहाँ आयो कि आएन? अनि यो राइट भेन्ट्रिकलबाट ब्लड कहाँ जान्छ? पल्मोनरी आर्टरीमा जान्छ। अब यो पल्मोनरी आर्टरी के हुन्छ तपाईँको? दुईटा ब्रान्चमा छ, एउटा भनेको तपाईँको लेफ्ट, एउटा के छ यहाँ त हेर्नुहोस् त राइट। यसरी हेर्नुहोस्, यो बाहिर आयो कि आएन? यसले रगत के हुन्छ त बाहिर। यो कहाँ लग्यो त अब? यो जान्छ तपाईँको लेफ्ट लङ्समा। कुनमा गयो त यो? लेफ्ट लङ्समा गयो। यो तपाईँको केमा गयो त? राइट लङ्समा जान्छ। अब यो राइट र लेफ्ट लङ्समा के हुन्छ यहाँ? यहाँ तपाईँको के हुन्छ त अब? प्युरिफिकेसन हुन्छ। के हुन्छ यहाँ? प्युरिफिकेसन। प्युरिफिकेसन पछाडि अब यो ब्लड केमा चेन्ज भइहाल्यो? Blood becomes what? Oxygenated. कस्तो ब्लड भयो त यो? अक्सिजनेटेड ब्लड भयो। अब यो अक्सिजनेटेड ब्लड के हुन्छ तपाईँको हेर्नुहोस्, यो पल्मोनरी भेन जुन छ त यसले के हुन्छ तपाईँको? कहाँबाट लग्यो यसले त? राइट लङ्सबाट। राइट लङ्सबाट यसले के गर्यो त? यो कस्तो ब्लड लग्यो यसले त?
अक्सिजनेटेड ब्लड। कुन ब्लड लग्यो यसले त? अक्सिजनेटेड ब्लड कहाँ लग्यो यसले? यहाँ ल्याउँछ। यसले पनि के हुन्छ यहाँबाट हेर्नुहोस् त, रगत पल्मोनरी भेनले राइट लङ्सबाट र लेफ्ट पल्मोनरी भेनले के हुन्छ लेफ्ट लङ्सबाट रगत कहाँ ल्यायो त? तपाईँको यहाँ ल्यायो। हेर्नुहोस्, यो पनि ओपनिङ यहाँ भयो, यसको पनि ओपनिङ के भयो त यहाँ भयो, यसको पनि ओपनिङ के भयो त यहाँ भयो। त पल्मोनरी भेनको सबैको चारवटै पल्मोनरी भेनको ओपनिङ कहाँ छ त? तपाईँको लेफ्ट अरिकलमा छ। लेफ्ट अरिकलबाट रगत कहाँ आयो तपाईँको? राइट भेन्ट्रिकल, सरी लेफ्ट भेन्ट्रिकलमा आयो। अब लेफ्ट भेन्ट्रिकलबाट रगत कहाँ गयो? यो आरोटामा जान्छ। कहाँ जान्छ त यो? आरोटामा। आरोटाबाट के हुन्छ? डिफरेन्ट बडी पार्ट्समा जान्छ, बाहिर गयो। यो एसेन्डिङ एउटा यो भनेको तल आएको छ, त्यसरी पनि के हुन्छ यहाँ त अब बाहिर गयो। त यो भयो तपाईँको के त भन्दाखेरि सिक्वेन्स, यो भयो तपाईँको डाइरेक्सन, कुन कुन डाइरेक्सनमा ब्लड फ्लो हुन्छ, कहाँ कहाँबाट आयो र कहाँ कहाँबाट गयो। त कहिलेकाहीँ तपाईँले प्रश्न के आउँछ, show the what proper blood circulation in human heart. हाम्रो ह्युमनको हार्टमा ब्लडको सर्कुलेसन कसरी हुन्छ भनेर सोध्यो भने के गर्ने त? डायग्राम बनाउने र यही तपाईँको के छ भन्दाखेरि त अब बाटोहरू सबै के गर्नु पर्यो त देखाउनु पर्यो। यही कुरालाई हामी के हुन्छ कसरी लेख्छौँ त अब हेर्नुहोस् त, यही कुरालाई हामीले के लेख्छौँ त अब हामीले फ्लो चार्टमा कसरी देखाउने अब? त सबैभन्दा पहिलो कुरो के हुन्छ त अब डिफ्रेन्ट पार्ट्स अफ बडी भनेको के भन्ने त अब सेल र टिस्युबाट, सेल र टिस्युमा के हुन्छ तपाईँको, यहाँ सुन्नु होला, सेल र टिस्युमा हाम्रो के हुन्छ? रेस्पिरेसन हुन्छ। के हुन्छ त यो? पहिला रेस्पिरेसन हुन्छ। सेल र टिस्युमा रेस्पिरेसन भइसके पछाडि त्यहाँ रगत कस्तो हुन्छ त अब? डिअक्सिजनेटेड, डिअक्सिजनेटेड के भयो त अब? ब्लड। अब यो डिअक्सिजनेटेड ब्लडलाई कसले बोक्छ त अब? भेनेकाभा। कसले बोक्यो त यो? भेनेकाभाले बोक्यो, सुपेरियर र इन्फेरियर भेनेकाभाले। यसले रगत कहाँ ल्यायो त? राइट अरिकल्समा। कहाँ ल्यायो त यसले? राइट अरिकल्समा ल्यायो। राइट अरिकल्सबाट कहाँ गयो? राइट भेन्ट्रिकलमा। कहाँ गयो? राइट भेन्ट्रिकलमा गयो। अब यो राइट भेन्ट्रिकलबाट कहाँ गयो? पल्मोनरी आर्टरीमा। कहाँ गयो त यो? पल्मोनरी आर्टरी, पल्मोनरी के भन्ने त यो आर्टरी। अब यो पल्मोनरी आर्टरीबाट यो रगत कहाँ जान्छ त अब? लङ्समा जान्छ। कहाँ जान्छ त यो अब? लङ्समा गयो। लङ्समा किन गयो? ए पल्मोनरी आर्टरीले लङ्समा किन लग्यो भन्नुहोस् त? के को लागि लान्छ लङ्समा?
ब्लडको प्युरिफिकेसनको लागि।
हो, ब्लडको प्युरिफिकेसनको लागि लङ्समा लग्यो। अब लङ्समा गएपछि के हुन्छ त? रगत के भयो त अब? प्योर भयो कि भएन? यो के भयो त अब? प्योर भयो ब्लड। अब यो प्योर ब्लडलाई कसले बोक्छ? पल्मोनरी भेनले बोक्छ। कसले बोक्छ? पल्मोनरी भेन, पल्मोनरी भेनले बोक्यो। पल्मोनरी भेनले कहाँ ल्याउँछ यो अब? पल्मोनरी भेनले कहाँ ल्यायो? लेफ्ट अरिकलमा। कहाँ ल्यायो? लेफ्ट अरिकलमा ल्याउँछ। लेफ्ट अरिकलबाट रगत कहाँ जान्छ? लेफ्ट अरिकल्सबाट कहाँ गयो त? लेफ्ट भेन्ट्रिकलमा। कहाँ गयो त यो? लेफ्ट भेन्ट्रिकलमा। लेफ्ट भेन्ट्रिकलबाट कहाँ गयो तपाईँको? कहाँ गयो त यो? आरोटामा गयो। कहाँ गयो त यो? आरोटामा। अब यो आरोटाले के गर्यो त? यो ब्लडलाई कहाँ पुगाइदियो फेरि अब? डिफरेन्ट के भन्ने त यो सेल एन्ड टिस्युमा। हेर्नुहोस् त, यो भनेको तपाईँको के भयो त हेर्नुहोस् त, it is the sequence or the direction in which the blood is flowing in our के भन्ने त हार्ट एन्ड the के भन्ने त बडी। हाम्रो हार्ट र हाम्रो बडीमा कसरी यो रगतहरूको सञ्चार हुन्छ, कसरी यो तपाईँको सर्कुलेसन हुन्छ, त्यो कुराहरू चाहिँ यो फ्लो चार्टबाट यसरी हामीले के हुन्छ देखाउन सक्छौँ। र यसलाई नै लेख्दाखेरि के हुन्छ त आफ्नो ल्याङ्ग्वेजमा आफ्नो भाषामा पनि लेख्न सक्नुहुन्छ। जस्तै deoxygenated blood from cell and tissue of our body. Deoxygenated blood तपाईँको सेल र टिस्युबाट कसले बोक्छ त, कसले कलेक्सन गर्छ त यो तपाईँको vena cava. Vena cava collects deoxygenated blood from Different cells and tissue of our body. And this vena cava deposit that deoxygenated blood to the what? Right auricles. Right auricles मा जम्मा गर्छ। राइट अरिकल्सबाट रगत कहाँ जान्छ? राइट भेन्ट्रिकलमा जान्छ। यो राइट अरिकल्सबाट राइट भेन्ट्रिकलमा रगत जानको लागि, राइट अरिकल्सबाट राइट भेन्ट्रिकलमा यो रगत यहाँ जानको लागि तपाईँले के गर्नु पर्यो त? अब हेर्नुहोस्, यो भाल्भ कुन हो? यो भाल्भको नाम के हुन्छ? ट्राइकस्पिड भाल्भ। यो भाल्भ के हुन्छ त? ओपन हुन्छ। अनि यो भाल्भ ओपन भइसके पछाडि रगत कहाँ आउँछ त? राइट भेन्ट्रिकलमा आयो। राइट भेन्ट्रिकलबाट ब्लड फेरि कहाँ जान्छ? यो तपाईँको पल्मोनरी आर्टरीमा जान्छ। पल्मोनरी आर्टरी भनेको दुईटा, लेफ्ट र राइट। अनि यसले कहाँ लगिन्छ यो रगतलाई? लङ्समा। लङ्समा किन लग्यो त? प्युरिफिकेसनको लागि। प्युरिफिकेसन हुन्छ। प्युरिफिकेसन भएपछि रगत के हुन्छ? शुद्ध हुन्छ। र शुद्ध रगतलाई फेरि के गर्छ त अब? पल्मोनरी भेनले, जब यो चारवटा छ, दुईटा राइट र दुईटा लेफ्ट, राइट लङ्स र लेफ्ट लङ्सबाट त्यो शुद्ध रगत बोकेर फेरि कहाँ ल्यायो त? फेरि हर्टमा ल्यायो। हर्टको कुन पार्टमा? लेफ्ट पार्टमा, लेफ्ट अरिकलमा ल्यायो। लेफ्ट अरिकल्सबाट फेरि रगत कहाँ जान्छ? लेफ्ट भेन्ट्रिकलमा। यो कुन भाल्भ खोल्नु पर्यो यहाँ त? बाइकस्पिड भल्भ। अनि यो भल्भ खुलेपछि तपाईँको फेरि लेफ्ट भेन्ट्रिकलमा आयो। लेफ्ट भेन्ट्रिकलबाट फेरि कहाँ जान्छ? तपाईँको आरोटामा जान्छ। र आरोटाले के गर्छ? तपाईँको फेरि डिफ्रेन्ट सेल र टिस्युमा के हुन्छ त? अक्सिजन लगिदिन्छ। अनि यो सेल र टिस्युमा तपाईँको के हुन्छ त? अक्सिजन तपाईँको सेलमा के हुन्छ? तपाईँको ग्लुकोज हुन्छ, C6H12O6। यो भनेको सेलमा अलरेडी ग्लुकोज हुन्छ। अनि यो अक्सिजन जान्छ। अक्सिजन गएपछि के हुन्छ? तपाईँको कार्बन डाइअक्साइड, वाटर र तपाईँको के हुन्छ त? एनर्जीमा चेन्ज हुन्छ। र के भन्ने त यो एनर्जी। बुझ्नुभयो? भनेपछि के के भयो त? यो सानोमा लेखिदिनु ल। यता सेलमा के भयो हेर्नुहोस्। अब यो सेलमा कुन प्रोसेस हुन्छ? ग्लुकोज अलरेडी हुन्छ, अक्सिजनको वेटमा हुन्छ, अक्सिजन जान्छ रगतले बोकेर। अनि यहाँ तपाईँको रियाक्सन भइहाल्छ, कार्बन डाइअक्साइड, वाटर र के बन्छ यहाँ त? अब एनर्जी बन्छ। अब यो कार्बन डाइअक्साइड जुन बन्छ, यो कार्बन डाइअक्साइड फेरि के भयो त? अब यो कार्बन डाइअक्साइड तपाईँको ब्लडसँग के हुन्छ त? यो मिक्स हुन्छ अब। अनि यो के हुन्छ त? यो कार्बन डाइअक्साइड तपाईँको ब्लडसँग मिक्स हुन्छ। अनि यो फेरि यो रगत के भइहाल्छ? तपाईँको डिअक्सिजनेटेड भइहाल्छ। यसरी सेल र टिस्युले रेस्पिरेसन प्रोसेसबाट ब्लडलाई फेरि के हुन्छ? तपाईँको डिअक्सिजनेटेडमा कन्भर्ट गरिदिन्छ। अनि फेरि यही प्रोसेसबाट के हुन्छ? हर्टमा आउँछ। हर्टबाट हाम्रो फेरि बडीमा आयो। फेरि बडी पार्ट्सबाट के हुन्छ? हर्टमा आउँछ। यसरी हाम्रो बडी र हर्टको बिचमा के हुन्छ? तपाईँको ब्लडको सर्कुलेसन हुन पुग्छ। यसरी हामीले के हुन्छ? ब्लड सर्कुलेसनलाई के हुन्छ त? डिस्क्राइब गर्न सक्छौँ। ल, अब यो डायग्राम पनि बनाउनुहोस् पहिला। अनि यो डायग्राम बनाएर अथवा बनाइसक्नु भएको छ भने पहिले त्योमा एरोहरू दिनुहोस् र त्यसपछि यो चार्ट बनाउनुहोस् र त्यसपछि हामी के गर्छौँ त? यसलाई प्याराग्राफमा पनि हामी लेखिदिन्छौँ। ल, छिटो बनाउनुहोस् ल।
ल, बनाइसक्नु भयो?
Yes sir.
ल।
यस सर, भइसक्यो, मेटाइदिनु।
हामी अब थोरै यसलाई हामी कसरी लेख्छौँ त ल्याङ्ग्वेजमा? ल, मेटाउँदा हुन्छ अब यो कि कसैलाई कन्फ्युजन?
यस सर, मेटाइदिनु।
है आदित्य।
Yes sir.
के कन्फ्युजन छ भने भन्नुहोस्।
छैन सर, सब बुझेकै छु।
ए, ल, अब यसलाई भाषामा लेख्नु पर्यो, ल्याङ्ग्वेजमा। म लेखाउँ कि तपाईँहरू आफै लेख्नुहुन्छ भन्नुहोस्।
ओके सर।
यो फ्लो चार्ट चाहिँ कहाँ कहाँबाट ब्लड जान्छ त्यो कुरा तपाईँले राख्नु पर्यो दिमागमा, र यो डायग्रामबाट चाहिँ ब्लड कहाँ कहाँ जान्छ त्यो कुरा चाहिँ दुईटा कुरा चाहिँ दिमागमा माइन्डसेटमा राख्ने। र यो तपाईँले फ्लो चार्ट बनाउन आयो भने के हुन्छ, आफ्नो भाषामा लेख्न सक्नुहुन्छ तपाईँहरूले कि मैले लेखाउँ कि लेख्नुहुन्छ तपाईँहरू आफै भन्नुहोस्।
लेखिदिनु न सर।
ए ल ल, ठिक छ, मलाई थाहा थियो त्यही एन्सर आउँछ। ल ठिक छ, ल त्यसमा यसलाई मेटाउँ होला अब, होइन? मेरो डस्टर।
यो कुरा मैले एक्सप्लेन गरिसकेको छ, लेख्दै गर्नुहोस्।
ल, यति भयो हाम्रो। त्यही अघि हामीले जुन यो फ्लो चार्टमा देखाएको थियौँ, त्यही फ्लो चार्टकै ल्याङ्ग्वेज फर्ममा चाहिँ यति लेख्न सकियो है त। जसले फ्लो चार्ट बुझेको छ, त्यो मजाले यो लेख्न सक्छ। जसलाई त्यही फ्लो चार्टमै बाँकी हामी भोलिको क्लासमा गर्छौँ। ल, स्क्रिनसट गर्नुहोस्, म लिभ गर्छु मिटिङ।
सर।
हजुर।
त्यो लास्टमा कार्बन डाइअक्साइड पछि के हो?
In this way blood circulates. In this way blood circulates in human body. बुझ्नुभयो?
Yes, sir.
ल, स्क्रिनसट गर्नु सबैजनाले। म एक मिनटभित्र अब लिभ गर्दैछु मिटिङ। गर्नुभयो स्क्रिनसट सबैले? रामजनम सर, म लिभ गर्छु है त अब।